यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो सादर अभिनन्दन छ। इतिहास, आफ्नो बाल्यकालहरू धेरै म कोट्याउन चाहन्न, किनभने यो जति कोट्यायो त्यति ऐठन हुने हुँदो रहेछ मान्छेलाई। एउटा बिर्सेर भुलेर होइन, त्यो कुरालाई सपना ठानेर चाहिँ बाँच्यो भने बरु अलिकति आयु तन्किन्छ कि भन्ने पछिल्लो निष्कर्षमा म पुगेको छु। तैपनि मेरो बाल्यकालको कुरा गर्नुपर्दा पूर्व पश्चिम महेन्द्र हाइवेको नजिकै पर्छ मेरो गाउँ सिलिङखोला। अर्घाखाँची जिल्लाको लगभग अन्तिम गाउँ भने पनि हुन्छ। कतिजना साथीहरूलाई यहाँ आउनुभएको छ उहाँलाई थाहा छ। र जम्मा 6-7 किलोमिटरको बाटो हाइवेबाट हाम्रो गाउँबाट मोटर कराएको आवाज पनि आउँछ, बिजुली बत्ती बलेको पनि देखिन्छ उता देउखुरीतिर झलमल्ल। अब घरघरी पानीको धारा पनि छ त्यतातिर हेर्दाखेरि। तर हाम्रो गाउँमा चाहिँ यी सबै कुराबाट हामी वञ्चित छौँ अहिलेसम्म पनि। अब यो 20औँ वर्ष अगाडिको कुरा गर्नुभयो, म हुर्काउँदै गर्दाको कुरा, त्यो बेलामा त कस्तो थियो होइन, अहिले पनि तपाईँहरूलाई लाग्छ अलि विकास भयो होला भन्ने लाग्छ भने त्यो अलिकति तपाईँहरू अझै पनि भ्रममा हुनुहुन्छ, त्यस्तो छैन। अहिले पनि फोन लाग्दैन सित्तीमित्ती, अहिले पनि मोटर बाटो छैन, अब गाडी चढेर जाने सुविधा छैन, अहिले पनि व्यवस्थित खानेपानी छैन त्यहाँ, अब बिजुलीको कुरा छैन त्यहाँ अहिले पनि। त्यस्तो ठाउँमा यो राज्यको राज्य नीति नियम बनाउनेहरू, यो राजनीतिक कुरा हो कि होइन, तर भन्न मन लाग्छ कहिलेकाहीँ नीति नियम बनाउनेहरू को एक किसिमको लाचारीपना भनौँ कि अब अन्जान कुरा हो कि के हो थाहा भएन, तर समग्र एउटा देशको प्रतिनिधित्व हाम्रो गाउँले गर्छ जस्तो लाग्छ। अहिले पनि त्यस्तो छ। त्यस्तो ठाउँमा म जन्मिएँ, हुर्किएँ। 3 घन्टाको बाटो, कहिलेकाहीँ 4 घन्टा पनि लाग्थ्यो है घाम दिनमा, शीतल खोज्दै हिँड्दाखेरि। त्यस्तो ठाउँमा सानैदेखि अलिकति पढ्न चाहिँ चस्का लाग्यो। कसरी लाग्यो भने एकजना सर हाम्रो गाउँमा हुनुहुन्थ्यो, उहाँले चाहिँ बुधबार हामीलाई पढाउने सर, अनि बुधबार साप्ताहिकहरू गोर्खापत्र ल्याएर दिनुहुन्थ्यो। अनि अरूलाई खासै चासो नहुने, मलाई चाहिँ खोजी खोजी पढ्न मन लाग्ने त्यो कुरा। अनि जे होस् पढ्न चाहिँ सानैदेखि यो किताब, स्कुलको किताबभन्दा अरू किताबहरू पढ्न मन लाग्ने, त्यस्तो रुचि चाहिँ विकास हुँदै गयो सानैदेखि। अनि 3-4 घन्टाको बाटो, पैदल बाटो मलाई केही पनि लाग्दैन थियो कि अब ज्यान पनि हुन त त्यति बेला अलिकति होइन अब फिटनेस थियो होला, त्यो कुरा रह्यो। त्यसपछि त्यस्तै गरेर अब बालापन बिताइयो भनौँ। अनि यो पढ्ने कुरा गरिरहँदाखेरि कतिपय साथीहरूलाई थाहा छ, यहाँ ज्ञानु सर हुनुहुन्छ, तिलकजी हुनुहुन्छ, सँगै हामी सन्धिखर्कमा बस्यौँ, सँगै कविता लेख्यौँ है। अनि उहाँहरूलाई सबै कुरा थाहा छ, मेरो अध्ययन, औपचारिक अध्ययन कति हो के हो भन्ने कुरा। यहाँ पनि एकचोटि परिचय भइसकेपछि अब कुन लेभलसम्म पुऱ्याउनु भयो भनेर प्रायः सोध्नुहुन्छ, तर म प्रायः भन्दिनँ फेरि किनभने भने पनि पत्याउनुहुन्न प्रायः जसो। त्यसकारण मैले आफ्नो औपचारिक शिक्षा कति हो भन्ने कुरा चाहिँ सधैँ लुकाउने गर्छु। तर आज चाहिँ यो मञ्चमा अलिकति सार्वजनिक रूपमा पहिलोचोटि अब नभएको जुङ्गा म चलाउँछु होला, तपाईँहरूले त्यो जुङ्गा चलेपछि बुझ्नु नै हुनेछ। मैले चाहिँ औपचारिक रूपमा स्कुल लेभल पनि पार गरेको छैन। अब कति हो त्यो चाहिँ अहिले म भन्दिनँ। यो चाहिँ सबै त्यो भूगोलले ठगेर भएको हो भन्ने मलाई लाग्छ। एउटा चाहिँ राज्यको एउटा निकम्मापन, जसले चाहिँ हामीलाई स्कुल नजिक दिएन। अब हाई स्कुल पढ्न त सम्भवै थिएन हाम्रो गाउँबाट। हाम्रो गाउँमा अब अलिक पछिल्लो समयमा लाहुर जाने, उता विदेशतिर जाने, अलिअलि छोरा नातिलाई सहर बजारमा ल्याएर पढाउने चलन चाहिँ छ, तर हाम्रो जेनेरेसनले चाहिँ हाई स्कुल टेकेको छैन अहिले पनि त्यो गाउँमा होइन। त्यस्तो ठाउँमा हुर्कियो। पढ्ने बेलामा पढ्न नपाएको रिस चाहिँ मेरो कहिले पनि मरेन, अहिले पनि मरेको छैन। अनि भन्दा नमिठो लाग्ला, मेरो बुवाले सानैदेखि हामीलाई, हुन त अब यो रेकर्डेडहरू भएको छ होला, होइन, बुवालाई सुन्दाखेरि अप्ठ्यारो लाग्ला, तर एउटा शिक्षाको रूपमा मैले ल्याएको छु कि एउटा बाबाले घरको मुली मान्छे अलिकति गैर जिम्मेवार भएर घर छोडेर हिँड्दाखेरि होइन, उसले उसको छोराहरू छोराछोरीप्रति होइन को जीवनमा कस्तो खालको समस्याहरू, कस्तो खालको मनोविज्ञानहरू उसको छोराछोरीमा विकास हुन्छ, कति कमजोर हुँदै हुर्किन्छन् उनीहरू भन्ने कुरा एउटा उदाहरण म पनि हो। अनि पढ्न नसकिने पनि थिएन, मलाई चाहिँ मामा घर बसेर पढ्ने सुविधा थियो। राम्रो पढ्ने भएको हुनाले, पढेको हुनाले कति सरहरूले चाहिँ एकजनाले होइन ती तिनजना सरले सित्तैमा चाहिँ अब प्लस टूसम्म पढाउने अफर पनि दिनुभएको थियो मलाई। तर आमालाई छोड्न नसक्ने, अब पहिलो कुरा भूगोललाई म दोष दिन चाहन्छु, दोस्रो कुरा अब राज्यकै कुरा भयो, तेस्रो चाहिँ म आफ्नै पनि मेरो पनि समस्या, म भावुक मान्छे, आमालाई छोड्न सकिनँ। एक हप्ता मात्रै गाउँबाट घरबाट चाहिँ मामा घर बसेर पढ्दा पनि, एक हप्ता मात्रै आमालाई छोड्दा पनि मलाई चाहिँ एकदमै कसैले जेलमा, जेलको अनुभव त छैन तैपनि सुनेको पढेको आधारमा भन्न सकिन्छ होइन, कसैले जेलमा हालेर गोलघरमा राख्यो कि भन्ने जस्तो मलाई यातना हुन्थ्यो होइन। अनि त्यसकारण एक दिन चाहिँ मैले निर्णय गरेँ, यो कुनै फिल्म हेरेर, त्यो बेला मैले फिल्म पनि कुनै सिरियल फिल्म हेर्नै पाएको थिइनँ, उपन्यास अथवा कथाहरू पनि पढ्न पाएको थिइनँ। त्यहाँ हुन्छ नि अब अलिकति केही गरौँ, एक्स्ट्रा गरौँ, किताब सिताब जलाएर हिँडौँ भन्ने टाइपको होइन, हिरोगिरीहरू हुन्छ होइन, त्यो देखाइन्छ। त्यो कुनै हेर्न पढ्न मैले पाएको थिइनँ, कुनै सिद्धान्तको पछि पनि लागिसकेको थिइनँ, म सानै थिएँ। तर खोइ के भन्यो, एक मेरो मनले चाहिँ भयभरको किताब बटुले र आगो लगाइदिएँ। आमाले रोक्दा रोक्दै छेक्दा छेक्दै आगो जलिहाल्यो होइन, उतिखेरै खरानी भयो, सबै किताबहरू कपीहरू खरानी भए। त्यसपछि स्कुल छोडेँ होइन, अब छोड्ने नै कुरा भयो, अब स्कुल किताबै जलाएपछि त अब होइन जाने कुरा भएन। अनि त्यति बेला मैले आमालाई भनेको एउटा कुरा चाहिँ अहिले पनि सम्झिन्छु, आमा मैले यस्तो किताब त म आफै लेख्छु एक दिन, तपाईँले किन चिन्ता गर्नुभएको छ भने खोइ कुन जोसमा कुन लहरमा हो कि मैले त्यति बेला भनेको थिएँ। अनि अहिले चाहिँ चौथो किताब यो निस्किँदै गर्दाखेरि आमा चाहिँ मेरो कामबाट एकदमै प्रफुल्ल हुनुहुन्छ, तर आफ्नो नाम मात्रै लेख्न सक्ने निरक्षर आमा हुनुहुन्छ। उहाँलाई चाहिँ जसरी मलाई स्कुलको किताब काम लागेन त्यति बेला, अहिले चाहिँ मेरो किताब उहाँलाई पनि खासै काम लाग्दैन, अरूले कहिलेकाहीँ पढेर अथवा पढेको आधारमा चाहिँ सुनाउने गर्दा रहेछन्। आमा चाहिँ खुसी नै हुनुहुन्छ। आजभन्दा सम्भवतः 19 वर्ष अगाडि एउटा किताब आयो नेपालबाट, सायद पहिलो किताब पल्पसा क्याफे, नारायण वाग्लेले लेख्नुभएको उपन्यास। र त्यो किताब सन्धिखर्कमा हामीले अघि नाम लिएँ मैले तिलकजी, ज्ञानुजी र मैले चाहिँ सन्धिखर्कमा मगाएर पढ्यौँ त्यो किताब, त्यो उपन्यासलाई। र त्यसको लेआउटहरू, त्यसको पेपर क्वालिटीहरू ले त छोयो नै हामीलाई होइन। पहिलोचोटि त्यो स्तरको किताब, छपाईको स्तर भएको किताब चाहिँ हामीले पढ्न पाएका थियौँ, मुसार्न पाएका थियौँ होइन। अनि अब त्यो भित्रको अब कुरा चाहिँ होइन, कथा भन्ने शैली पनि अब हामीले पढिराखेको भन्दा अलिकति भिन्न त्यो हामीले त्यहाँ पायौँ। पछिसम्म पनि हामीले त्यसलाई आफ्नो भलाकुसारीमा चर्चाको विषयहरू बनायौँ। त्यति बेला मलाई चाहिँ कस्तो लाग्थ्यो भने यो संस्थाबाट मेरो पनि किताब आउँछ होला कि भनेर मैले आफैलाई प्रश्न गर्थेँ, त्यति बेला गरेको थिएँ। र मलाई चाहिँ कहिले पनि विश्वास थिएन कि 19 वर्षपछि एक दिन होइन नेपालैबाट मेरो किताब यसरी आउँछ, नेपालैसँग म यसरी जोडिन्छु भनेर मलाई चाहिँ त्यो बेला विश्वास थिएन। अहिले पनि हो कि होइन भन्ने त्यस्तो अनुभूति अहिलेसम्म पनि मलाई भइरहेछ, किताब जब कि बाहिर आइसक्यो होइन। 2059 सालमा यो कथाको छोटो पृष्ठभूमि भन्नुपर्दा 2059 साल भदौ 23 गते ठ्याक्क दर्खाने दिन थियो, तिजको अघिल्लो दिन। अनि सन्धिखर्कमा माओवादीको भीषण आक्रमण भयो, सन्धिखर्क कब्जा भयो। म चाहिँ त्यहीँ थिएँ, त्यो बेलामा सन्धिखर्कमै थिएँ। हामीले चाहिँ युद्धलाई एकदमै नजिकबाट देख्ने निहाल्ने मौका पायौँ, आफै सहभागी नभए पनि। र त्यसभन्दा अगाडि कुरा गर्नुपर्दा त्यो छुटाए पनि हुन्थ्यो होला, तर भनिहालौँ, गाउँमा बस्दाखेरि कि लाहुर जाने चलेको चलनअनुसार कि त अब एउटा चलिराखेको एउटा नयाँ आन्दोलनमा मिसिने, दुईवटा विकल्प छान्नु पर्दा केही समय म पनि आन्दोलनमा सहभागी भएको थिएँ। तर तपाईँहरूसँग म आज अगाडि उभिएर गर्वको साथ भन्छु, मैले चाहिँ मान्छे मारेको छैन। हतियार चलाउन त सिकेँ होला, आफ्नो ठाउँमा छ, तर मैले मान्छे मारेको छैन। र 1-2 1.5-2 वर्षमै मलाई मोहभङ्ग भयो। अब मेरो काम चाहिँ लेख्ने पढ्ने हो, म चाहिँ यो हतियारसँग होइन रहेछ मेरो भन्ने भयो। त्यसपछि म चाहिँ सन्धिखर्क एक किसिमले पलायन जस्तै गाउँबाट भएको हो। र त्यो 59 साल भदौ 23 गतेलाई चाहिँ हामीले एकदमै नजिकबाट निहाल्यौँ, भोग्यौँ होइन, त्यो कुरा आफ्नो ठाउँमा छ। त्यसपछि यो उपन्यासको मुख्य पात्र छ कमरेड अलपत्र, त्यो चाहिँ त्यही ठाउँमा मैले देखेको, भोगेको, अनुभव गरेको पात्र हो मुख्य पात्र चाहिँ। र उसँग जोडिएका केही मनोदशाहरू, उसको मनोभावहरू चाहिँ केही केही मेरो पनि हो जस्तो मलाई लाग्छ कि अब हो कि होइन त्यस्तो मलाई लाग्छ अहिले। अब तपाईँहरूले पनि होइन अब कस्तो लाग्छ त्यो पढेरै तपाईँहरूले सुझाव अथवा फिडब्याक मलाई दिनुहुनेछ भन्ने आशा छ। र पहिलो लकडाउनमा यो चाहिँ 59 सालमा नै त्यो कथाले मलाई दिमागमा हिर्काउन थाल्यो। त्यसपछि म त अब धेरै ठाउँमा बरालिएँ होइन, कुल्ली काम गरेँ, विदेशमा गएर सेक्युरिटी गार्ड बनेर काम गरेँ, सन्धिखर्कमा पनि अब कुल्ली काम, यहाँ नाली बनाउने कुरा छ यो प्रमुख पात्र, नाली बनाउन म पनि 1-2 महिना नाली बनाउने काममा म पनि लागेँ, सन्धिखर्कमा लागेकै मान्छे हो। यसको मुख्य पात्रले पनि त्यो काम गरेको छ। त्यसकारण त्यो पात्रमा कता कता मै हो कि भन्ने जस्तो आभास मलाई कहिलेकाहीँ हुन्छ। र पहिलो लकडाउनमा चाहिँ अब देशै बन्द भयो पिँजडामा, र मेरो मन चाहिँ फेरि उड्न चाह्यो त्यही बेलामा। यो अब बसेर राखेको बेलामा होइन, कोठामा बन्द भएर बाहिर निस्किने अवस्था नभएको बेलामा के गर्ने त भन्दा लेख्ने, अब अरू काम नगरे पनि लेख्न त अलिअलि सकिएला भनेर यो कथा 59 सालमा बीजारोपण भएको कथालाई चाहिँ मैले कागजमा उतार्न थालेँ। र अन्तिममा यहाँहरू सबैजनालाई फेरि पनि आइदिनु भयो, तपाईँहरू सबैजना प्रबुद्ध व्यक्तिहरू नै हुनुहुन्छ, यहाँहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु र मैले केही बिराएको भए बोल्दाखेरि माफ गर्नुहोला। यति भन्दै सबैप्रति फेरि पनि आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। यो किताबमा इभा काफ्लेको जुन उमेर समूह छ, द्वन्द्वकालमा जन्मिएर हुर्किँदै गरेको अहिले, र सबै उमेर त्यही उमेर समूहलाई प्रतिनिधित्व हुने गरी म निसन्देह मैले इभा काफ्लेलाई नै यो किताब हस्तान्तरण गर्न चाहन्छु।
कृपया इभाजी अगाडि आइदिनु होला।